हिजो स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा खडा भएका स्वराज थापाले साझा उम्मेद्वारको पहल सुरु गरेका छन्।
मैले हिजो नोमिनेसन पत्र लोकसभा इलेक्सनको लागि फाइल गरेँ एउटा उद्देश्यले गर्दाखेरि कि एउटा स्ट्रङ मेसेज दिनुको लागि कि दार्जिलिङमा पनि कुनै एकदम केपेबल मान्छेहरूको कुनै कमी छैन भन्ने, नम्बर एक। नम्बर दुई, केन्द्रीय पोलिटिकल पार्टिजहरू, सेन्ट्रल पोलिटिकल पार्टिज, उनीहरूले बुझ्नुपर्छ कि दार्जिलिङको जनता चाहिँ गोजीको भोट ब्याङ्क होइन, जहाँ चाहिँ जसलाई चाहे जतासुकैबाट एकजनालाई उठाएर उठाइदियो अनि दार्जिलिङको जनताले उहाँलाई भोट गर्छ भनेर त्यो खालके सोच चाहिँ खण्डन गर्नुको लागि मैले यो निर्णय पनि लिएको। तेस्रो कुरो, केन्द्रीय पार्टिजहरूले जसलाई पनि छान्छ उहाँ चाहिँ यही भूभागको स्टेक होल्डर हुनुपर्छ, जसले चाहिँ यो जग्गाको रिक्वायरमेन्टहरू, यो जग्गाको निड्सहरू, यो जग्गाको जति भए पनि एसपिरेसनहरू छ त्यसलाई बुझेको हुनुपर्छ। जो भए पनि इलेक्ट भएर जान्छ लोकसभामा, उहाँ चाहिँ दार्जिलिङको जनतालाई जवाबदेही हुन्छ, अरू कसैलाई होइन। गोर्खा जनमुक्ति मोर्चा अनि जीएनएलएफ जस्ता पार्टीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हामी हाम्रै मान्छेहरूलाई पनि भ्याल्यु गर्नु सिक्नुपर्छ। कतिपय हाम्रो आफ्नै मान्छेहरूको बिचबाट पनि एउटा चान्स दिनुपर्छ। हामीले एक अर्काको हात पक्रेर अगाडि बढ्नुपर्छ। ट्यालेन्टको कहिले कमी छैन, खालि विश्वास गर्नु सक्नुपर्छ कि यस्तो इफेक्टिभ लिडरसिप हाम्रो बिचमा पनि जन्मिनु सक्छ अनि हामीलाई पार्लियामेन्टमा रिप्रेजेन्ट गर्नु सक्छ भनेर। दार्जिलिङको इस्युज जति भए पनि मुद्दाहरू छ त्यो देशको अन्य मुद्दाहरूसँग देखि एकदमै बेग्लै छ। गोर्खाल्यान्डको मुद्दा एउटा अहम मुद्दा हो। 100 वर्षभन्दा धेरै भइसक्यो हामी यो लडाइँ लडिरहेको छ। यहाँको मान्छेले मात्रै यो मुद्दालाई बुझ्छ। अब एउटा उदाहरण दियो भने मैले 105 दिनको बन्दमा 2017मा त्यस बेलाका पूर्व एमपी श्री एसएस आलुवालियाजी जस्तै आन्दोलन भयो त्यस्तै उहाँले आफूलाई यो आन्दोलनदेखि टाढो राख्नु थाल्यो। यतिसम्म कि 13-14 जना शहीद भए, तर उहाँ एकजनाको घरमा पनि भिजिट गरेन। त्यसपछि 2 वर्ष भइसक्यो, एक ताल पनि पहाड चढेनन् उहाँ, किनभने उहाँको कुनै इमोसनल एट्याचमेन्ट थिएन यो जग्गासँग। एउटा लोकल रिप्रेजेन्टेटिभ जबकि यस्तो समयमा आफूलाई उहाँले यस्तो प्रकारको टाढो राख्नु सक्ने थिएन। जुनै भए पनि लोकल रिप्रेजेन्टेटिभको आफ्नो काका पनि हुन्छ, आफ्नो मामा पनि हुन्छ, आफ्नो बाउ पनि हुन्छ, आफ्नो बुढी पनि हुन्छ, नानीहरू पनि हुन्छ। अन्त त्यसले गर्दा उहाँले यस्तो बेलामा एउटा समस्याको हल निकाल्ने चेष्टा गर्नैपर्छ, पार्लियामेन्टमा यस्तो प्रकारको आवाज उठाउनु कर लाग्छ। यो जम्मै भनेर अब यो जम्मै भनिसक्दाखेरि पनि एउटा म पोइन्ट भन्न चाहन्छु कि मैले एउटा सिम्बोलिक तौरमा मात्र पर्चा भरेको हो। मेरो कुनै उद्देश्य छैन कि म पर्चा भरेर कन्टेस्ट गरौँ भनेर, मेरो यो उद्देश्य होइन। सबभन्दा पहिला म लाइनमा हुन्छु क्यान्डिडेचर आफ्नो नोमिनेसन विथड्र गर्नेमा। मेरो मात्र एउटा पोइन्ट यहाँ मैले राख्नुपर्ने थियो। तर यो भन्दा भन्दा पनि म यो भन्न चाहन्छु कि एउटा कन्सेन्ससको माहौल हामीले तयार पार्नुपर्छ। अहिले पनि समय छ, 29 तारिक समय छ, अनि एउटा कन्सेन्ससको माहौल तयार पारेर यदि हामीले एउटा क्यान्डिडेट मात्र उतार्नु सक्यौँ, अरू जम्मैलाई कन्भिन्स गराएर, त्यो क्यान्डिडेटले अवश्य एउटा जित्ने क्रेडिबल चान्स भएर जान्छ। त्यसले गर्दाखेरि मैले अलरेडी यो कन्सेन्ससको एउटा पहल सुरु गरिसकेको छु। हिजो मैले सीपीआरएमका आरबी राईज्यूसँग लामो वार्तालाप गरेँ, बातचित गरेँ, अनि उहाँ पनि एकदमै सहमति छन् कि अहिले पनि 29 तारिकसम्म हामी एउटा प्रयास गर्न सक्छौँ। यदि एउटा कन्सेन्सस क्यान्डिडेट माथि आम सहमति भयो भने अरू जम्मैले आफ्नो क्यान्डिडेचर विथड्र गरेर एउटा मात्रै क्यान्डिडेट हामीले खडा गर्न सक्छौँ। मैले मान्य हर्कबहादुर छेत्रीज्यू, पूर्व एमएलए, अनि अहिले अब उहाँले पनि पर्चा भर्नु भएको छ, उहाँसँग पनि टेलिफोन मार्फत बातचित गरेँ अनि उहाँ पनि सहमति छन्। बेलुका सायद मेरो उहाँसँग भेट पनि हुन्छन्। यस्तै प्रकारले अन्य ग्रुपहरूसँग पनि मेरो बातचित चल्दैछ। अनि अरू इन्डिभिजुअलहरूसँग, उहाँसँग एनजेसीसँग पनि मेरो कन्ट्याक्ट भयो। अरू जति भए पनि ग्रुपहरू छ, सानसानो ग्रुपहरू, उनीहरूसँग पनि मेरो जोगाजोग भयो। अनि यो कुरा मैले उहाँहरूको समस्त राखेँ। उहाँहरूले भन्नुभएको छ कि 29 तारिकसम्म एउटा प्रयास गर्दाखेरि हुन्छ। यो इलेक्सनमा मुठ कुरा के हो, एउटा अहम कुरा के हो भन्दाखेरि हाम्रो युनिटी। यदि हामीले एकता दर्शाउन सक्यौँ, हामीले यदि एकता हामीले देखाउन सक्यौँ भने कुनै कुरा असम्भव छैन। हामीले दुवैजनालाई, टिएमसीका क्यान्डिडेट पनि अनि भारतीय जनता पार्टीका क्यान्डिडेट पनि, जो चाहिँ बाहिरबाट थोपिएका छ, दुवैजनालाई पराजित गर्न सक्छौँ यदि हामी एकमुष्ट भयो भने। अनि यस्तो एउटा क्रेडिबल क्यान्डिडेट, एउटा क्रेडिबल फेस जति भए पनि अहिले अब लाइनअपमा छ, एउटा क्रेडिबल फेसलाई आम सहमतिद्वारा अगाडि पारेर यस कुरामा म जीएनएलएफसँग पनि बात गर्नु तयार छु अहिले पनि, कारण जीएनएलएफले पनि आम सहमतिको लागि, कन्सेन्सस क्यान्डिडेटको लागि पहल गरेको नै हो। अन्तमा, दिनको अन्तमा जहिले भए पनि हामीले हेऱ्यौँ भने दार्जिलिङको जनताको लार्जर इन्ट्रेस्ट हामीले हेरेर हिँड्नुपर्छ। यो कुरा असम्भव छैन, किनभने यदि हामीले फिगर्स हेऱ्यौँ भने दार्जिलिङमा लास्ट लोकसभा इलेक्सनमा अहलुवालियाको टोटल भोट 4,88,000 थियो अनि टिएमसीको लगभग 3 लाख भोट थियो नम्बर 2मा। भन्नुको अर्थ चाहिँ 4 लाख भोट जसले पाउँछ, 4 लाख भोटले आरामसँग जित्नु सक्छ। मधेसको भोट निश्चय नै बाँडिन्छ, कारण त्यहाँ चारवटा ठुलो पार्टिजहरू छ, उहाँहरूले आफ्नो क्यान्डिडेट फिर्ता लिनु सक्दैन। तर यहाँ हामीले यदि एउटा कोसिस गर्यो भने अनि एउटा क्लियर मेसेज जनतामा गयो भने कि एकमुष्ट भयो भने हामीले यो काम गर्न सक्छौँ, त्यति बेला चाहिँ 4 लाख भोट मात्र हामीले खसालेर एकजना क्यान्डिडेटलाई जिताउन सक्छौँ। यो मेरो आज प्रेस कन्फरेन्समा भन्नुपर्ने थियो। यति भनेर म आफ्नो कुरा यहीँ समाप्त गर्दछु।
दाजु, लाइनमा छ नि जुन चाहिँ 20-21 जना जुन चाहिँ, त्यो मध्ये कति कसलाई चाहिँ तपाईँ के अरे कन्सेन्सस क्यान्डिडेटको रूपमा हेर्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। हेर्नुहोस्, जो लाइनअपमा अहिलेसम्म छ, मैले पहाडबाट मात्रै कुरा गरेको, त्यसमा एउटा आरबी राईज्यू हुनुहुन्छ, एउटा हर्कबहादुर छेत्रीज्यू हुनुहुन्छ, अरू म त्यति साह्रो देख्दिनँ। आम सहमतिमा दुईजनामा एकजनामा बनाउनु मेरो एउटा इच्छा छ, म त्यो प्रति कोसिस गर्छु। धेरैले भन्दै थियो तपाईँ पनि एउटा कोसिस गर्नुहोस् भनेर, तर मेरो त्यस्तो केही आकाङ्क्षा छैन, न कुनै इच्छा छ। म चाहन्छु कि एउटा आम सहमति पहाडको एकजना सशक्त क्यान्डिडेटमाथि होस् अनि एउटा क्लियर मेसेज जाओस् कि केन्द्रीय पार्टिजहरू जतिले भए पनि दार्जिलिङको जनतालाई चाहिँ आफ्नो गोजीको भोट ब्याङ्क चाहिँ नसम्झोस् भनेर।
दाजु, हिजो मात्रै हर्कबहादुर छेत्रीले नोमिनेसन फाइल गरेर गएर कालिम्पोङमा भन्नुभयो कि सरोज थापाज्यू हुनुहुन्छ, उहाँले आज नोमिनेसन फाइल गर्नुभएको छ, तर उहाँले मलाई नै सघाउनु हुँदैछ भन्ने एउटा मेसेज पनि दिनुभएको थियो हिजो। यसमा तपाईँ के भन्नुहुन्छ?
मैले उहाँको स्टेटमेन्ट हेरेको छुइनँ अहिलेसम्म, तर जहाँसम्म अघि बिहान पनि मेरो उहाँसँग बातचित भएको थियो, मैले यति मात्रै कुरा राखेँ कि हामी जम्मै मिलेर एउटा कन्सेन्सस क्यान्डिडेटको लागि काम गर्नुपर्छ। त्यसको लागि एकदमै उहाँले सहमति जनाउनु भयो अनि बेलुका भेट्ने पनि इच्छा जाहिर गर्नुभयो। हामी एउटा भेट्ने चेष्टा गर्दैछौँ। अन्त यो कुरा म समस्त जति भए पनि पार्टिजहरू छ अनि ग्रुप्सहरू छ सबैको अगाडि यही कुरा राख्छौँ। हामीले आफ्नो डिफ्रेन्सेसहरू, हामीले आफ्नो जति भए पनि मतभेदहरू छ त्यसलाई टाढो राखेर जो जो कमन फ्याक्टर्सहरू छ त्यो कमन फ्याक्टर्सप्रति काम गर्दै जाउँ भनेर।
यो कन्सेन्सस क्यान्डिडेट लिएर नि अस्तिदेखिको ट्राई गर्दै थियो।
सुन्नुहोस् न।
सो अहिले चाहिँ किन सक्सेसफुल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जबसम्म 29 तारिक विड्रल डेट सक्दैन तबसम्म कोसिस गर्नु सकिन्छ।
सुन्नुहोस् न, तपाईँले जस्तो अस्ति कङ्ग्रेस र सिपिएम पनि very interested in consensus candidate है, सो तपाईँ कि उहाँहरूसँग पनि बात मार्नु चाहनुहुन्छ?
निश्चय नै म लेफ्टसँग पनि यो भेटेर यो कुरा राख्छु, कङ्ग्रेसको अगाडि पनि म गएर यो कुरा राख्न चाहन्छु, उहाँसँग पनि म सम्पर्क स्थापित गर्ने कोसिस गर्छु।
यो कन्सेन्सस भएन भने चाहिँ तपाईँ उठ्नुहुन्छ कि विड्र गर्नु?
म त्यो let us cross the bridge when 3 दिन अझै छ, 3 दिनपछि एउटा निर्णय लिनु सकिन्छ नि, त्यस बेला हुन्छ।
सो it's basically तपाईँको main focus is anti TMC, anti BJP, just that is the main.
म एन्टी टिएमसी भन्दिनँ हेर्नुहोस्, या एन्टी बीजेपी पनि भन्दिनँ, दार्जिलिङको हितको कुरा गर्छु, गोर्खाल्यान्डको हितको कुरा, गोर्खाल्यान्डको मुद्दाको कुरा गर्छु। जसले यो मुद्दाहरू बोक्नु सक्छ, जसले दार्जिलिङमा भएको अत्याचार जुन चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्सहरू फलो भएन त्यसको लागि आवाज उठाउन सक्छ, त्यो क्यान्डिडेट नै दार्जिलिङको जनताले रुचाउनुपर्छ।